महिना भइसकेको थियो। आमा, बुढी, छोरा त निकाल्दाखेरि पनि त्यस्तै भयो, अनि बहिनी मात्र बच्यो।
अब यो संसारमा यस्तो कोही पनि नहोस्, यस्तो नआओस्।
So hello and namaste to everyone. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। म हुँ चित्र गुरुङ फ्रम बारपाक गोर्खा। हजुरहरूले हेरिसक्नुभयो होला यो भूकम्प केन्द्रीय बारपाक गाउँको छोटो भिडियो क्लिप। अत्यन्तै दुःख लाग्दो र पीडादायी थियो। 2072 सालमा गएको विनाशकारी भूकम्पले पुर्याएको पलहरू। अझै पनि त्यो पलले हामी सम्पूर्ण बारपाकीवासीहरूको मनलाई काँडा बनेर भिजाएका छन्। कैयौँले आफ्नो ज्यान गुमाएका थिए भने कैयौँ परिवार विहीन बन्न पुगेका थिए। एनिवेज, जो जतिले पनि त्यो भूकम्पमा परेर आफ्नो ज्यान गुमाउनु भएको थियो, सम्पूर्णलाई हामी हार्दिक श्रद्धाञ्जली भन्दै रेस्ट इन पिस। हो, साँच्चीकै त्यो पललाई हामी कहिल्यै पनि बिर्सन सक्दैनौँ। तैपनि हामी गाउँवासीहरू एकता भएर एक नयाँ नमुना गाउँ यानि कि बारपाक गाउँ बनाउन सफल भएका छौँ। सो अब नयाँ बारपाक गाउँको दृश्यहरू हेरौँ है त। गण्डकी प्रदेश गोर्खा जिल्लाको बारपाक सुलीकोट गाउँपालिकामा पर्ने बारपाक गाउँलाई नेपालकै सबैभन्दा ठुलो गाउँ र पर्यटकहरूको लोकप्रिय स्थल भनेर चिनिन्छ। बारपाक गाउँ उत्तरी गोर्खामा बौद्ध हिमालको काखैमा पर्दछ। बिहान सबेरै घाम उदाउँदा घामको झुल्को बौद्ध हिमालको शिरदेखि सुस्तरी झर्दै बारपाक गाउँमा आइपुग्दा हेर्नुको मजा नै छुट्टै पाइन्छ। यो गाउँ समुद्र सतहबाट 1900 मिटर उचाइमा र बौद्ध हिमालको काखमा परेकोले यहाँ बाह्रै मासे जाडो भएको पाइन्छ। प्राय जस्तो समय हिमालको चिसो हावा चल्ने गर्छन्। त्यसैले चिसोबाट बच्नको निम्ति यो गाउँको मानिसहरू बिहान पाखा र साँझ पाखा आफ्नो चल्दै आएको रीतिरिवाज अनुसार पुरुष जातिले बखु र महिला जातिले पछ्यौरी ओढ्ने गर्छन्। यो गाउँ विदेशी पर्यटकको लागि मात्र नभएर स्वदेशी पर्यटकको लागि पनि प्यारो र घुम्नको निम्ति लोभ भएको ठाउँ भनेर बुझिन्छ। प्राय जसो मानिसहरूको भनाइअनुसार 1900देखि 2000 घरधुरीले भरिएको यो गाउँ कुनै एउटा सहरभन्दा कम नभएको भन्ने बुझिन्छ। 2072 सालको विनाशकारी भूकम्पले केन्द्रबिन्दु बनाएकोले बारपाकीवासीहरूलाई धेरै नोक्सानी पुर्याएका साथै धेरै पीडाहरू पनि झेल्नु परेको थियो। विनाशकारी भूकम्पले गाउँलाई ठुलो क्षति पुर्याए तापनि समयको परिवर्तनसँगै बिस्तारै फेरि नयाँ बारपाक गाउँको मुहार फेर्न सफल भएका छन्। बारपाक आफैमा सुन्दर, त्यहीमाथि मन मन्दिर, गुम्बा, ठुला ठुला झरना, गुफाहरू, हरियाली डाँडाकाँडा र हिउँदोमा थरी थरी रङको लालीगुराँसले डाँडाकाँडा नै झिलिमिली बनाएर सजिएको यो गाउँले आफ्नो पहिचान राष्ट्र मात्र नभएर अन्तर्राष्ट्रियसम्म पनि चिनाउन सफल भएका पाइन्छ। त्यसैले बारपाक गाउँ अवलोकनको लागि पर्यटकहरूको ठुलो घुइँचो हुने गर्छन्। त्यस्तै पर्यटकहरूको व्यवस्थापनको लागि tourist board, hotel and lodge, restaurant र होमस्टेको पनि व्यवस्था गरिएका छन्। शिक्षा, स्वास्थ्य, सञ्चार माध्यम र सवारी साधनको पनि राम्रो सुविधा व्यवस्थापन मिलाएको पाइन्छ। सबै सम्पदाले भरिपूर्ण बारपाक गाउँ नेपालकै एक ठुलो ऐतिहासिक गाउँ भनेर चिनिन्छ। त्यसैले यस्तो ऐतिहासिक गाउँलाई आफ्नो जन्मथलो भनेर चिनाउन पाउँदा मलाई निकै गर्व लाग्ने गर्छ। यो गाउँमा आफ्नो परम्परा र रीतिरिवाज दुर्लभ हुन नदिनको निम्ति आफ्नै परम्परागत चल्दै आएको पौराणिक नाचहरू जस्तै रोदी, ठाडो भाका, मारुनी नाच र चुर्का नाचलाई जोगाउनुको साथै अन्य सांस्कृतिक कार्यक्रमलाई पनि मान्यता दिँदै आएको पाइन्छ।
रोदी गुरुङ समुदायको पौराणिक संस्था हो। गुरुङ समुदायको जातीय सभ्यता सुरु भएदेखि नै चल्दै आइरहेको रोदीलाई यो समुदायको संसद पनि भन्ने गरिन्छ। तर अहिले रोदी लोप हुने अवस्थामा पुगेको छ। फेरि पनि बारपाक गाविसको वडा नम्बर 2 मा रहेको मान्द्रे गाउँमा रोदीको अवशेष देख्न पाइयो। विगतमा गरिएका कामको समीक्षा, वर्तमानमा गर्ने कामको तौर तरिका र भविष्यको योजनाका बारेमा छलफल गरिने साझा थलो हो रोदी। दिनभरिको कामको थकान मेट्ने ठाउँ हो रोदी। गाउँ र समुदायका बारेमा छलफल र योजना तर्जुमा गरिने गुरुङ समुदायको साझा बसाईमा नाचगानले प्राथमिकता पाउँछ। त्यसैले रोदी रमाइलो हुन्छ। महिला र पुरुषको दुई टोली बीच गीती संवाद अर्थात् दोहोरी चल्छ रोदीमा। रोदीमा गीत गाइरहँदा पनि महिलाहरू आफूले जानेका सिपमूलक कामहरू गरिरहन्छन्। महिला र पुरुष टोली बीच खानपिनको मेजबानी पनि आवश्यकता अनुसार चलिरहन्छ। एक आपसमा चलिरहेको गीती घोचपेचको क्रम पनि छँदैछ। गीती संवादसँगै महिला र पुरुष टोली बीचको रमाइलो ठट्टा पनि हेर्न लायक हुन्छ। नाच्ने कन्यालाई पुरुषहरूले फूल अर्थात् पैसा लगाइदिने चलन छ। रोदीमा सहभागी पुरुष सदस्यहरूलाई सम्मान स्वरूप महिला सदस्यहरूले खाना खुवाइदिने प्रचलनले पनि रोदी धेरैको।
सात कन्या देवीहरूमध्ये एक कोरदेवीको मन्दिर, जसलाई हरेक बारपाकी मात्र नभएर धेरै मानिसहरूको पूजा गर्नलाई घुइँचो लाग्ने गर्छन्। यी देवीलाई हरेक बारपाकीहरूले हर पल आफ्नो मनले कल्पेका हुन्छन्। Buddha Park. The construction of the park was recently completed. The location of Buddha Park was selected at the top hill of Barpak village. The park was decorated very well and from where all peoples or visitors can see easily all the views of Barpak village. यो गाउँमा पर्ने यी रमणीय र ठूला ठूला झरनाहरू।
यी बाह्रैमासे झरिरहने झरनाको स्थल अवलोकन गर्नुको आनन्द नै छुट्टै पाउन सकिन्छ। अझै झरनाको वरिपरि चराचुरुङ्गीको सुरिलो आवाज र झरनाको पानीको आवाजले सबै बोझ घटाई मनलाई हल्का बनाउन मद्दत मिल्ने गर्छन्। यी झरनाले गाउँलाई धेरैभन्दा धेरै सुन्दरता बढाउनुको साथै हरेक मानिसहरूलाई घुम्न आकर्षण पनि पारेका छन्। यहाँ बाहिरी पर्यटक मात्र नभएर स्वयं बारपाकीवासीहरू पनि झरनाको पानी खेल्दै झरनाको मजा लिँदै रमाउने गर्छन्। खेतीपातीको कुरा गर्नुपर्दा हरेक मौसम अनुसार विभिन्न प्रकारका बाली लगाउने गरेका पाइन्छन् भने घर वरिपरि विभिन्न अर्ग्यानिक सागसब्जी उब्जाउने गरेको पाइन्छ। यो गाउँका होटल व्यवसायीहरूले पर्यटकका लागि विभिन्न प्रकारका खानाहरू र गाउँघरमै उब्जाएका शुद्ध अर्ग्यानिक खाना जस्तै कोदो र मकै, ढेँडो, सिस्नु, दुध, दही र लोकल मासुको पनि व्यवस्था मिलाएको पाइन्छ। बारपाक गाउँदेखि माथि माथि लेक चढ्दै जाँदा भेडीगोठको रमाइलो क्षणको पनि अनुभव गर्न पाइन्छ। अझ बाटो छेउछाउ चौरहरूमा चर्दै गरेको भेडापाठापाठीलाई जिस्काउँदै खेल्दै गरेको रमाइलो क्षण जो कोहीको पनि बिर्सनै नसक्ने पल बन्ने गर्छ। अझ गोठालोहरूले आफ्नो वासस्थान सर्ने क्रममा भेडा बाख्राहरूको बथानलाई हेर्ने अवसर पाउँदा अझै बढी रमाइलो लाग्ने गर्छ। बर्खायामलाई छाडेर हिउँदोयामको माघ फागुन महिनामा बौद्ध हिमालको शिरदेखि पुरै बारपाक गाउँलाई बाक्लो हिउँले भरिपूर्ण सेतो बनाउँदा हेर्नुको दृष्टिकोण र रमाउन पाउनुको क्षण एकदमै रमणीय हुने गर्छ। यही बाक्लो हिउँले हरेक मानिसलाई आकर्षण पारेको पाइन्छ। हिउँ हेर्न, खेल्न र रमाउन पर्याप्त मात्रामा पर्यटकहरूको भिड लागेको देख्न पाइन्छ। बाक्लो हिउँमा रमाउन र लडीबडी खेल्नका लागि पर्यटक मात्र नभएर गाउँवासी पनि गाउँभन्दा माथि माथि मम्चे डाँडा, लाप्रा गाउँ र धार्चे डाँडासम्मको अवलोकन पनि गर्ने गर्छन्। बढी मात्रामा पर्यटकहरू भित्रिँदा गाउँमा भएको होटल व्यवसायीलाई पनि राम्रो आम्दानीको स्रोत बनेका छन्। बडा चाड दशैंको कुरा राख्नुपर्दा यो गाउँमा आफ्नै पुर्खौली रीतिरिवाज र परम्परागत अनुसार फुलपातीको रातबाट सुरु गर्दै टिकाको रात सांस्कृतिक कार्यक्रम देखाएर अन्त्य गर्ने चलन चल्दै आएको पाइन्छ।
पोखरी। धेरै नै धार्मिक आस्था बोकेको यस पवित्र तीर्थस्थल गोर्खा जिल्लाको बारपाक गाविसको उच्च भेगमा रहेको छ। समुद्री सतहबाट करिब 4500 मिटरको उच्च भेगमा रहेको यस कुण्ड गोसाई कुण्ड, दुध कुण्ड सँगसँगै यस नारद कुण्ड अथवा पोखरी पर्ने गर्दछ। साउन सङ्क्रान्तिदेखि जनै पूर्णिमासम्म यहाँ बाक्लो रूपमा तीर्थालुहरू आउने गरेको यस नारद पोखरीमा जनै पूर्णिमाको दिन मेला लाग्ने गर्दछ। यहाँ आएर यस पोखरीमा डुब्नाले छालाको रोग तथा दीर्घकालीन रोगहरू निको हुने मान्यता रहेको छ। यदि सन्तान नभए यहाँ आएर पूजा गरी यस पोखरीको ढुङ्गा लगेर घर राख्ने र सन्तान भएपछि त्यस ढुङ्गाको साथसाथै परेवा ल्याएर यहाँ छोड्ने र यदि सन्तान नभए दुईचोटि तीनचोटि गरेर भाकल राखे सन्तान सुख प्राप्त हुने यहाँको आम मानिसमा विश्वास रहेको भन्ने हामीले सुन्न पायौँ। र यदि यस पोखरीमा आएर हल्ला गरे, फोहोर गरे भने अचानक मौसम खराब भएर हुस्सु आएर यस पोखरीलाई नै ढाकिदिनेछ भन्ने पनि यहाँको आम मानिसमा विश्वास रहेछ। निकै नै मनमोहक लाग्ने यो पोखरी प्रचार प्रसारको कमीले केही ओझेल परेको देखिन्छ। भविष्यमा एउटा राम्रो सम्भावना बोकेको यस नारायण पोखरीमा अहिलेसम्म कुनै होटलको व्यवस्था भने छैन, जसकारण सम्पूर्ण बन्दोबस्तको सामान आफैले नै ल्याउनु पर्ने हुन्छ भने बस्नको लागि ठाउँ ठाउँमा पोर्टर हाउस र भेडी गोठहरू रहेको छ।
आहा हेर्दैमा राम्रो बारपाक सुलीको, आहा हेर्दैमा राम्रो बारपाक सुलीको। सौरपानी स्वारा देउराली पन्ध्रुङ ताकुकोट, हेर्दैमा राम्रो बारपाक सुली। आहा हेर्दैमा राम्रो बारपाक सुलीको। सौरपानी स्वारा देउराली पन्ध्रुङ ताकुकोट, हेर्दैमा राम्रो बारपाक सुली। आहा हेर्दैमा राम्रो बारपाक सुलीको। सौरपानी स्वारा देउराली पन्ध्रुङ ताकुकोट, हेर्दैमा राम्रो बारपाक सुली। आहा हेर्दैमा राम्रो बारपाक सुलीको। पानी मिठो खाने खोलाको छ कि माया भनी बोलाको, पानी मिठो खाने खोलाको छ कि माया भनी बोलाको, पानी मिठो खाने खोलाको छ कि माया भनी बोलाको, छ कि माया भनी।